कलायात्रा भनेर एउटा श्रृङ्खला जस्तो सुरु गरेका छौँ अङ्कल, जसमा चाहिँ हामी एउटा प्लेन सिट हजुरलाई दिन्छौँ, हजुरलाई मनमा लागेको कुरा जे कुरा कोर्दा पनि हुन्छ। यमन दाईहरूले पनि त्यसमा बनाइसक्नु भएको थियो। हजुरको चाहिँ हामीले त्यो उद्घाटन कार्यक्रममा अलिक अरू धेरै कार्यक्रमहरू जुधेको कारणले गर्दा हामीले हजुरको समय दिन सकेनौँ। त्यसैलाई निरन्तरता स्वरूप चाहिँ हजुरले यसमा बसेर हजुरको मनमा जे छ, हजुरको मनमा जे आउँछ त्यो पेन्सिलले मात्रै, कलर सलरको कामहरू छैन, पेन्सिलले हजुरको मनमा जे आउँछ त्यो एउटा कुरा बनाइदिनु होला। अङ्कल, हजुरले यो चित्रमा चाहिँ के प्रस्तुत गर्न खोज्नु भएको? हजुरको मनमा चाहिँ यसो बनाइरहँदा खुसी
खुसी
खुसी हाँस्न, हजुर,
हाँस्नु हाँस्न चाहन्छ मान्छेहरू, हामी पनि हँसाउन चाहन्छौँ। मान्छे हाँसेको देख्दा हामीलाई खुसी लाग्छ।
रमाउन चाहन्छ, हजुर,
अरू हाँसेको आफूबाट कोही मान्छे हाँसेको आफूबाट आफ्नो कारणले कोही हँसाउन सक्यो भने त्यसमा अझ मजा आउँछ। कसै रोएको हेर्न चाहँदैनौँ।
खुसी नै जिन्दगी जिउने एउटा सबभन्दा ठुलो कला हो। जिन्दगीमा सबभन्दा धेरै ठुलो आवश्यकता पनि
खुसी एकदम सफलताबाट खुसी हुन्छ।
हजुर मनको खुसी
आवश्यकता सबैको चाहना,
सबैले चाहन्छ पनि, सबैजना त्यसकै पछाडि दौडिरहेछ।
सबैको चाहना खुसी हो।
धेरै खुसी भएर दाँत उचिट्याएको छ।
अझ फेरि केटाको होइन, केटी मान्छेको के अझ, केटी मान्छेको के अझ होइन,
खुसी खुसी खुसीले दाँतमै हान्दा क्या है, सबैको चाहना दाँत उछिटिने गरेर खुसी हुन्छ।
हाँस्ने हाँस्ने दाँत चिरिने गरेर हाँस्ने।
टोकन अफ लभ दिएको थियो
ए हजुर, अरू मान्छे, ए हजुरको गीत, हजुर, ए
मेरो गीतलाई चिना लेख्ने हैसियतले दिए, चिना बनाउने कागजमा।
यो चाहिँ ड्याडले बनाउनु
यो आर्ट कृष्ण सरलाई खिचेर
शक्ति अनि पाँचको भनेको नातिहरूको टिका लगाइदिएको।
यो आर्ट गरिराख्नु हुँदाखेरि बिहान 6 बजे, 6 बजे त त्यो कलर सलर अब नातिनी पनि गर्ने, नातिनीको कोठाबाट सबै त्यो कलर सलर ल्याएर अनि टेबल भरेर गरिरहनु भएको रहेछ।
तयार भइसकेको।
ब्रेकफास्ट खाने होइन भने ढोका खोल्दा त त्यो आर्ट के।
वाटर कलर आमाको माया छोराछोरी माऱ्यो, छोराछोरी माया ढुङ्गा ढुङ्गा माथि उठ्यो।
ए हजुर,
छोराछोरी न आमाको छ न ढुङ्गा छ।
तर थिम चाहिँ त्यस्तो हजुरको।
अनि एउटा पेन त्यो हरिवंशले किनेको थियो कि त्यहाँ त्यो आइगङ्गाको तिलगङ्गाको उसमा एक्जिबिसन गरिरहेको थियो।
ए हजुर, यसलाई चाहिँ एकदम हार्डवर्क पनि चाहिन्छ, क्रिएटिभिटी पनि चाहिन्छ, डिटेलिङ पनि चाहिन्छ। अब स्टार्टिङ फ्रम the बटमसम्म काम गर्नु भने थिमेटिक सब जानु पऱ्यो नि त हजुरको। ए सिटमै रहेछ, यो सिटमा, प्लाई सिटमै रहेछ, प्लाई सिटमै गर्नुभएको रहेछ।
सिटमा, प्लाइ सिटमा। यो चाहिँ पसल ससल हो, यो
तिलगङ्गामा
नेपाली कल्चर।
नेपालको कल्चर देखायो होइन। अनि अमेरिकाको
तिलगङ्गाको एक्जिबिसन गरेको आर्टहरू किने। मेरो क्लास पुष्प कि आर्टिस्ट भने पुष्प पुष्प कि समथिङ।
हजुर हजुर,
मलाई यो आर्ट के हो, कसरी हेर्ने, कसरी बुझ्ने भनेको यो मोडर्न आर्ट हो। तपाईँले सम्झाउनुहोस्, एउटा ब्लाइन्ड मान्छेलाई के मान्छे अपरेसन गरेर आँखा देखेपछि पहिला देखेको मान्छे पहिला देखेको संसार यो।
फर्स्टमा देखेको कुरा बढी नेचरलाई नै पोर्ट्रेट छ बढी।
थाहा हुँदैन हामीलाई चाहिँ के छ, आफ्नो छोरीले गर्यो भने बस्ने।